का
पुर पौरखका भाषा र संस्कृति,
खेलकुद र साहित्य स्वदेश विदेश आयो,
स्वदेश र विदेश आयो, आयो,
आयो, आयो।
आयो।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is Gold B.
आदरणीय दर्शकवृन्द, फेरि पनि ओल्ड is gold be यहाँहरूमाझ उपस्थित भइसकेको छ। आज भने म क्लिभल्यान्ड ओहायोमा आइपुगेको छु अनि मसँग एउटा समाजसेवी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अनि उहाँ को हुनुहुन्छ, वर्तमानमा के के गर्दै हुनुहुन्छ, विगतमा के के गर्नुभयो, यी विभिन्न कुराको खोजीमेली आज हामी आधी घन्टादेखि लिएर 35 मिनटभित्रमा गर्नेछौँ अनि हजुरहरूलाई पनि उहाँका कुराहरू राख्नेछौँ। आउनुहोस्, सरलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, एकदमै ठिकै छ अहिलेसम्म।
म त हजुरलाई राम्ररी चिन्छु अनि पत्री निवासी धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनी आमा बाबाहरूले पनि चिन्नुहुन्छ, तर मेरा दर्शकहरू अरू ठाउँ पनि हुनुहुन्छ, त्यसले गर्दा हजुरको फुल परिचय दिनुभयो भने हामी आभारी हुने थियौँ।
हजुर, मेरो नाम चाहिँ गणेश प्रधान हो र म चाहिँ भुटानको दागाना जोङखाकको दागापेला डुङखाक र गोसी गेवकबाट नेपालमा आएर नेपालको चाहिँ मोरङ जिल्लाको पथरी शनिश्चरेमा चाहिँ भुटानी शरणार्थी शिविर शनिश्चरेमा त्यहाँको चाहिँ सेक्टर एलमा बस्ने गर्दथेँ र त्यहाँबाट चाहिँ 2011 सालको अगस्त महिनाको 3 तारिकको दिन चाहिँ म अमेरिकामा प्रवेश भएँ र अहिले यहाँ आएर अमेरिकाको जुन ओहायो राज्यको क्लिभल्यान्ड सिटीमा यहीँ आएको थिएँ र यहाँनिर बसिरहेको छ।
हजुर। अनि सर, भुटानमा जन्मिनु भयो अनि स्कुलहरू पढाइ सुरु गर्नुभएको थियो नि, कुन ठाउँमा सुरु गर्नुभयो अनि कतिसम्म सुरु पिराउनु भएको थियो र अनि देशका परिस्थिति अथवा कारणवश देश छोडेर फेरि नेपाल बस्नुभयो, त्यो पनि मेरा दर्शकलाई जानकारी गराइदिनु न।
एकदमै यो भुटानको कुरा, आफू जन्मेको ठाउँ र त्यहाँको सबै पढाइसँग सम्बन्धितको कुरा बोल्न पाउँदा त अत्यन्तै मलाई त एकदमै मर्मस्पर्शी कुरा प्रति मेरो विचार जान्छ। र म चाहिँ भुटानको गोसी गेवकको चाहिँ गोसी जुनियर हाई स्कुलमा चाहिँ त्यहाँको कक्षा 2 सम्म मात्रै अध्ययन गर्ने अवसर पाएँ मैले त्यहाँनिर।
हजुर।
र त्यहाँ पढ्ने त्यस पछाडि अब कारणवश मैले खास गरी पढाइमा त म यो पछिल्लो दिनमा आएको ती खटपटको कुरालाई म दोष दिन चाहदिनँ। मेरो पारिवारिक अवस्था केही कठिनाइको कारणले गर्दाखेरि मैले स्कुललाई चाहिँ छोड्नुपर्ने परिस्थिति आएको थियो।
भनेपछि त्यसरी स्कुल बन्द भएपछि के गर्नुभयो सर?
स्कुललाई पढाइप्रतिलाई मैले छोडेपछि, छोड्नुपर्ने परिस्थिति आइसकिसके पछाडि मैले चाहिँ मेरो बाबाको नाममा भएको, टङ्कबहादुर प्रधानको नाममा भएको जमिन जुन थियो र त्यो जमिनलाई चाहिँ अब बाबा नभएको अवस्थामा उहाँकै नाम, हामी सानो, हामी चाहिँ बाल्य अवस्थामा भएको कारणले गर्दाखेरि त्यो हाम्रो नाममा सारी नहुने भएको हुँदाखेरि र पनि त्यो बाबाकै नाममा भएको जमिनलाई अब बचाउनका लागि चाहिँ मैले चाहिँ स्कुल छोडेर बसेर विभिन्न बेठी बेगार झाडा झारलाङ्गीको कामहरू गर्नु पर्यो। तर
त्यो चाहिँ बिना पैसा गर्नु पर्यो है सर?
एकदमै निःशुल्क हो, त्यो निःशुल्क गर्नु पर्थ्यो।
हजुर।
तर रमाइलो हुन्थ्यो बिबी सर।
हजुर।
एकदमै, किन भन्दाखेरि मैले चाहिँ म सानो भए तापनि मैले त्यहाँका शेर्पा अङ्कलहरू त्यहाँको उहाँहरूलाई मैले बिर्सिन्दिनँ। त्यहाँको तामाङ परिवार, शेर्पा परिवार र सुब्बाहरू, विभिन्न यो जातिको एउटा समुदाय थियो। हामी विभिन्न जात जातिका अब समावेशी प्रकारले बसोबास गरेको ठाउँ भए तापनि झारा झार्लाङ्गी गर्दाखेरिमा चाहिँ विशेष गरी मैले उहाँहरूसँग काम गर्ने मौका पाएँ। त्यो बाटोमा उहाँहरूको बात मारेको कुरा सुन्दै अनि त्यो बाटो पनि कस्तो हुनुहुन्छ भने रोड मात्रै होइन, बाटो चाहिँ कस्तो थियो भन्दाखेरि भुटानमा मैले क्लास 2 मा पढ्दै गरेको बेलामा चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा रोड, त्यो चाहिँ उता चिराङदेखि चाहिँ उता थिम्पू वाङदीपट्टिबाट आएर जुन सुनकोसको झोलुङबाट यता जुन दागा खोलाबाट पार गरेर चिराङ हाम्रो चाहिँ दागा जोङसम्म पुर्याउनको लागि एउटा फर्स्ट एउटा कन्स्ट्रक्सन रोडको चाहिँ सिर्जना भएको थियो।
हजुर। हजुर।
त्यतिखेर समयमा अब हामी चाहिँ स्कुलमा पढेको बेलामा चाहिँ त्यो स्कुल चाहिँ एउटा जस्ट यो पाखा जग्गामा थियो।
हजुर।
त्यहाँबाट हामीले डिलबाट हेर्थ्यौँ, तल कम्प्रेसरहरू कराएको, ब्लस्टिन पड्किँदाखेरि ढुङ्गाहरू चेटिएको विभिन्न कुरा हेर्थ्यौँ, त्यो पनि थिँदै थियो। तर मैले चाहिँ पहिला सुरुमा गरेको झारा झर्लङ्गेमा चाहिँ तपाईँको घोडाले भारी बोक्ने बाटो, घोडा हिँड्ने बाटो, घोडा नै हाम्रो त्यतिखेर चाहिँ मुख्य एउटा ट्रान्सपोर्टेसनको लागि चाहिँ त्यसले सपोर्ट गर्थ्यो।
हजुर। हजुर।
त्यो कुराहरूको लागि अब हामीले त्यो बाटो सफा गर्ने, खन्ने इत्यादि कुराहरू गरिन्थ्यो। स्कुलसँग सम्बन्धित पनि केही कामहरू गरिन्थ्यो, विभिन्न कुरा गरिन्थ्यो, तर निःशुल्क तर रमाइलो गरी गरिन्थ्यो त्यो, किनभने आफ्नो मेरो सोचेर गरिन्थ्यो त्यो, आफ्नो आफ्नो त्यो मुटुसँग रगतसँग मिसिएको काम थियो।
हजुर। हो, आफ्नो देश थियो, आफ्नो।
त्यसमा हामीलाई त्यो झारा झार्ने गर्नुमा कहिले पनि विस्मत र दुःख मन भएन।
हजुर हजुर। अनि त्यसरी रहँदै बस्दै जाँदाखेरि देश छोडेर नेपाल अथवा इन्डियातिर पस्नुभयो, कहिले पस्नुभयो सर?
म चाहिँ मेरो चाहिँ इतिहास कस्तो छ भन्दाखेरि यो देश छोड्नुपर्ने कुरामा चाहिँ पहिला चाहिँ हामी यो आन्दोलन उठ्नुभन्दा अगाडि त्यो 1990मा भुटानमा अब जुन कुराहरू माग गर्नुभएको थियो हाम्रो अग्रजहरूले, उहाँहरूले चाहिँ माग गर्न राखे अनुसारकै त्यो बुँदाको उहाँहरूको के कस्तो थियो त्यस अनुसारको त्यो जुन एउटा त्यहाँनिर परिस्थिति भड्कियो, अब आन्दोलन आयो।
हजुर। हजुर।
तर आन्दोलनभन्दा अगाडि नै म चाहिँ दागानाको गोसीमा चाहिँ जमिन थियो, तर त्यो जमिनबाट फेरि हामी चाहिँ हाम्रो पारिवारिक अवस्था हामीलाई अलिकति अब हाम्रै प्रधान समाजहरू जहाँनिर आफन्तहरू छन् त्योसँग पनि हामीलाई सरेक सजिलो बस्नको लागि भनेर चाहिँ हामीले त्यहाँबाट चाहिँ कालीखोलामा चाहिँ एउटा त्यहाँनिर चाहिँ दागानाको जमिनलाई चाहिँ बेचबिखन गरेर अनि कालीखोलामा चाहिँ किनमेल गरेर त्यता बस्ने हामीले सोच चाहिँ बनाएका थियौँ।
हजुर। हजुर। हजुर।
र त्यो हिसाबले गर्दाखेरि अगाडि नै आन्दोलन उठ्नुभन्दा अगाडि नै कालीखोलामा पनि बसेका थियौँ हामी। र दागानाको जमिनलाई पनि हामी स्याहार सम्हार त्यहाँनिर पनि उन्नत बाली नाली गर्ने काम गर्थ्यौँ र कालीखोला नै बस्ने गर्थ्यौँ। र त्यसरी हुँदै गरेको अवस्थामा के भयो भन्नुहुन्छ भने त्यो त्यसरी कालीखोलामा बस्दै गरेको बेलामा त्यो जुन भुटानमा चाहिँ अलिकति राजनीतिक हिसाबबाट केही अलिकति अब खलबल आइसकिसकेको अवस्था भएपछि र अनि अब सबै मान्छेहरूमा अब एउटा एक किसिमको चाहिँ माहौल सुरक्षाको प्रश्न उठ्ने कुराहरू नै भए र विभिन्न कुराहरू हुँदै जाँदाखेरि म चाहिँ के भन्छु भने भुटान सरकारको अब डुक्पा जाति, त्यहाँका ख्याङपा, कुर्तुकपा, नालुङ भए विभिन्न यी जातिहरूले भन्दाखेरि पनि त्यहाँ हाम्रा नेपाली कर्मचारीहरूकै कारणले गर्दाखेरि मैले छोड्नुपर्ने परिस्थिति जन्मियो।
हजुर। हो हो, हजुर। हजुर।
त्यो उहाँहरूको पनि बुझाइमा फरक पऱ्यो होला, उहाँहरूले मसँग डिल गर्न गाह्रो भयो होला, अप्ठ्यारो भयो होला, त्यो म जान्दिनँ।
होला।
त्यसरी निस्किन परेको थियो। तर त्यसरी बस्दै गरेको खण्डमा अब त्यहाँनिर बस्दाखेरि चाहिँ अलिक ठिक हुँदैन कि भन्ने खालको पनि सोचाइ भएपछि त्यहाँबाट चाहिँ 1992 सालमा चाहिँ म चाहिँ मेरो हजुरआमा र अनि मेरो भाइलाई लिएर हामी नेपालमा आयौँ।
हजुर। भनेपछि 2000 होइन 1991मा चाहिँ नेपाल आइपुग्नुभयो।
1990मा,
92मा नै आउँदाखेरि कुन ठाउँमा आउनुभयो
92मा चाहिँ आइपुगेँ म। आउँदाखेरि चाहिँ म सुरुमा आउँदाखेरि पहिला अब काँकडीभिट्टामा आएर ओर्लिसके पछाडि त्यहाँबाट चाहिँ चेकहरू गरेर त्यहाँको चाहिँ एन्ट्री गर्ने कामहरू भइसके पछाडि चाहिँ अनि हामीलाई पथरीमा डाइरेक्ट लगेको थियो र पथरी क्याम्पमा आइयो।
सुरुमा? ए ए ए
त्यहाँनिर मोरङ जिल्लाको पथरी शनिसरे क्याम्पमा चाहिँ बसोबास भयो। त्यहाँबाट सुरु गरियो हाम्रो शिविरको जिन्दगी।
हजुर। अनि त्यतिखेर त भनेपछि तपाईँ जतिखेर पथरी क्याम्पमा प्रवेश गर्नुभयो त्यतिखेर त त्यहाँ त थोरै बस्ती त बसिसकेको थियो त्यसो भए होइन?
हजुर हजुर, एकदमै बसिसकेको थियो।
किनभने 92को अलिक अगस्तभन्दा अझै अगाडिदेखि नै त्यहाँ मान्छे बसोबास गर्न सुरु गर्नुभएको थियो।
हजुर।
भनेपछि त्यो एउटा भनौँ न फर्स्टचोटि आउने लटको जतिको दुःख चाहिँ तपाईँहरूले भोग्नु परेन होला कि तपाईँहरूले पनि पर्यो?
यसमा चाहिँ परो नै भनौँ, किनभने एउटा हामीले पनि भोग्नु पर्थ्यो, नत्र जानिने रहेन रहेछौँ कि क्या हो, र प्रकृतिले पनि हामीलाई त्यो पाठ सिकाउनु भयो।
के भन्दाखेरि हामी आयौँ, आएर त्यहाँ बस्दाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने, चुनौती चाहिँ कस्तो भयो भन्नुहुन्छ भने, हामी नेपाल के अरे भुटानबाट जब आयौँ, आएर भुटानबाट प्रवेश भइसकिसके पछाडि UNHCR लेखेको तिरपल पाइयो।
हजुर।
अनि बाँसहरू चाँडा जति बाँसको खुट्टीहरू पाइयो र अनि डोरी पाइयो। अनि त्यो राखेर चाहिँ सानो सानो पाल बनाएर बस्नुपर्ने, अब इमर्जेन्सी यहीँबाट सुरु गर्नुपर्छ, तपाईँहरूको आपतकालीन सेवा यस्तै हो भनेर चाहिँ त्यो कुराहरू भयो। त्यसरी भएर हामीले अनि बाँसको खाँबा गाडेर तिरपललाई डोरीले बाँधेर हामी बस्यौँ।
हजुर।
र हामीले सामान्य केही सामानहरू त लिएर आएका थियौँ र परिवार थियौँ। अब त्यसरी बस्ने क्रममा चाहिँ तपाईँको कस्तो भयो भन्नुहुन्छ भने दुर्भाग्यवश चाहिँ त्यो दिन चाहिँ तपाईँको तुफान आँधीबेरी आयो।
हजुर।
त्यो रातमा चाहिँ, जुन रातमा हामी आएर बस्यौँ त्यही रातमा चाहिँ आँधीबेरी यस्तो आयो कि तपाईँको हामी तिनैजना चाहिँ त्यो जुन तिरपलको डोरीमा झुन्डेर बस्नुपर्ने अनि पुरै हुरुरु उडाउने अवस्था भएपछि एकदमै गाह्रो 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 भयो।
हजुर।
अनि रुखहरू थिए वरिपरि, रुख लडे र त्यही समयमा चाहिँ फेरि एउटा छिमेकी अचाजा परिवारहरू हुन्थ्यो, त्यो घरको अझ झन् दुःखद चाहिँ हामीले जुन अवस्था चाहिँ देख्नु पर्यो। हामी आफैलाई आतेश त भइ नै राखेको थियो, तर त्यो आतेश भएकोमा पनि अझ अर्को त्योभन्दा अझै जुन जोखिमपूर्ण चाहिँ अवस्था अर्को छिमेकीको देख्दाखेरि हामीलाई चाहिँ अलिक कम समस्या भएको हो कि जस्तो फिलिङ चाहिँ भयो। किन भन्नुहुन्छ भने उहाँहरूको चाहिँ कस्तो भने जुन साम्सीको दोलखापट्टिबाट आउनुभएको हाम्रो देवी प्रसाद आचार्य, हाम्रो खडानन्द आचार्य लगायतको उहाँहरूको चाहिँ बाबा हुनुहुन्थ्यो। बाबा चाहिँ उहाँदेखि आएर क्याम्पमा जस्ट टेन्ट हालेर बसेकै बेलामा त्यतिखेर नै उहाँको देहान्त भयो।
हजुर।
आँधीबेरीको बेलामा। त्यो सिचुएसनमा अनि एकदमै गाह्रो चाहिँ भएको थियो, चुनौती धेरै खेप्यौँ हामीले त्यहाँनिर, नखेपेको चाहिँ होइन।
हजुर। अनि त्यसरी ती चुनौतीहरू, ती सङ्घर्षहरू गर्दै त्यस पछाडिका दिनहरू कसरी बिते? अनि त्यहाँ त स्कुल सुरु गरेको थियो 1992को अगस्तबाट, होइन? तपाईँले के गर्नुभयो त्यो पनि मेरा दर्शकलाई सुनाइदिनु न, तपाईँका सङ्घर्षका दिनहरू।
एकदम, यो चाहिँ मेरो चाहिँ कस्तो छ भन्दाखेरि अब अलिकति मैले भुटानबाटै सेवा नै धर्म भन्ने जस्तै नै मेरो रगतमा सेवा भन्ने चाहिँ मैले भुटान सरकारको लागि, भुटानको माटोको लागि कलिलो हातबाट मैले धेरै सङ्घर्षहरू मैले गरेको थिएँ। त्यो बाल्य अवस्थादेखि नै धेरैभन्दा धेरै गरेकोले गर्दाखेरि शिविरमा आइपुग्ने बित्तिकै एक किसिमको आतिश त थियो र पहिलो बेसिक एउटा सानो टहरा बनाएर बस्नुपर्ने कुरा एउटा त्यसको लागि चाहिँ सङ्घर्ष। तर तत्काल आएको एक महिनाबाट नै मैले के गरेँ भने त्यहाँनिरको चाहिँ कम्युनिटीको चाहिँ भोलिन्टियर्सहरू, त्यहाँको जुन सर्भिस गर्ने हाम्रो त्यहाँको अग्रजहरू हुनुहुन्थ्यो, हाम्रो किरण गौतम, हाम्रो डिआर गौतम, हाम्रो प्रताप सुब्बा भए, यता गणेश राईहरू, दिनेश राईहरू, अनि नकुल छेत्रीहरू लगायत अब हाम्रो वेदनिधि गौतम र अनि अर्को एकजना खतिवडा पनि हुनुहुन्थ्यो, हाम्रो श्री नारायण होला कि अथवा मैले बिर्सेँ नाम चाहिँ, श्रीलाल अथवा श्री नारायण खतिवडा लगायतका हाम्रा त्यहाँका भोलिन्टियरहरूले जुन किसिमको आपतकालीन सहयोग गर्दै हुनुहुन्थ्यो त्यो हेरेर उहाँहरूको भेलामा म बस्न पुगेँ। र बसेपछि मैले चाहिँ त्यहाँनिर चाहिँ सुरक्षाको लागि चाहिँ एकदमै युवाहरूको आवश्यकता पर्यो, युवाको सपोर्ट चाहियो भन्ने खालको कुराहरू भएपछि त्यहाँनिर चाहिँ एउटा रिफ्युजी क्याम्प सेक्युरिटी गार्ड भनेर चाहिँ एउटा सानो सुरक्षाको फोरम खोलेको रहेछ।
हजुर।
त्यो चाहिँ यता UNHCR र नेपाल गभर्मेन्टको अनुमतिमा, उहाँहरूको चाहिँ अनुमतिबाट चाहिँ सिफारिसमा चाहिँ त्यो खोलिएको रहेछ। त्योमा चाहिँ त्यसको लिड गर्ने मान्छे चाहिँ पूर्ण न्यौपाने हुनुहुन्थ्यो।
हजुर।
पहिला। र पूर्ण न्यौपाने जो उहाँ अब उहाँ अहिले संसारमा हुनुहुन्न। म उहाँलाई जहिले पनि नमन गर्छु, किनभने उहाँको लिडरसिपले गर्दाखेरि मैले आज सोसियल वर्क गर्न सफल भएको छु।
हजुर।
र उहाँको लिडरबाट त्यो रिफ्युजी क्याम्प सेक्युरिटी गार्ड भन्ने एउटा फोरम रहेछ। त्यो भित्रमा चाहिँ अब हामीलाई यो सुरक्षाको दृष्टिमा चाहिँ सपोर्ट गर्नु पर्यो युवाहरूले, अब तपाईँहरूलाई भोलिन्टियरली आउनुहोस्, सहयोग गर्नुहोस् भन्ने कुरो हुँदाखेरि मैले मेरो नाम स्वेच्छाले नाम लेखाएँ।
हजुर।
नाम लेखाएर मैले त्यो सुरक्षाको काम गर्न थालेँ। सुरक्षाको काम गर्दाखेरि तपाईँको हेर्नुहोस्, अब म भुटानमा आर्मीहरू केही नगरेको मान्छे, तर त्यो सुरक्षाको फोरममा चाहिँ सबै एक्स आर्मी रहेछन्।
हजुर।
भुटानको एक्स आर्मी, रोयल भुटान आर्मीको मान्छे रहेछन्।
उहाँहरूले गरेको ठाउँमा म चाहिँ होम्मे आफैले नै अब छानेर गइहालेँ।
हजुर
गएपछि त्यहाँबाट त्यो भित्र पसेपछि हामीले त्यो पिटी खेल्नु परेको, कुद्नु परेको, त्यो तालिमहरू विभिन्न कसरी चाहिँ अब शत्रु आए दुश्मन आयो भने कसरी बच्ने, कसरी उनीहरूलाई चाहिँ नियन्त्रणमा लिने भन्ने खालको कुराहरू, त्यो सिक्ने कुराहरू एकदमै कठिन थियो। अब तपाईँको धेरै धेरै नै कसरत भयो मैले त्यो काम गरेको बेलामा।
हजुर हजुर हजुर
त्यही साथसाथै फेरि के पनि भन्दाखेरि त्यतिखेर हामीलाई राम्रोको लागि नै होला, एकजना कपिल भन्ने एकजना हुनुहुन्थ्यो, सेक्टर एमा बस्नुहुन्थ्यो उहाँ, कपिल सङ्ग्रौला होला, उहाँले चाहिँ यो ताइक्वान्डो भन्ने त्यो सिकाउनुहुन्थ्यो।
हजुर हजुर। कपिल सङ्ग्रौला। हजुर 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 हजुर
अनि हामीलाई त्यो चाहिँ सिकाउनुहुन्थ्यो त्यहाँनिर। मैले त्यो पनि खेलेँ, अब त्यो पनि खेलेँ मैले।
हजुर
अनि त्यसो गर्दै गर्दै जाँदाखेरि पछि गएर चाहिँ त्यसमा चाहिँ अब मैले चाहिँ यता घरभित्रको समस्या भन्दा नि समाजप्रतिको साह्रो नै चासो। अनि अब त्यतिखेर हामीसँग एउटा कुरो त युनिफर्म पनि थिएन, हाम्रो आफ्नै घरको आफ्नै निजी लुगा लगाएर चाहिँ रिफ्युजी क्याम्प सेक्युरिटी गार्ड भनेर एउटा सिसाको जुन यहाँनिर चाहिँ एउटा ब्याच लगाइन्थ्यो, अनि त्यो र अनि मतिर गणेश प्रधान हुन्थ्यो, त्यो लगाएर चाहिँ त्यति भए चाहिँ सुरक्षाकर्मी भनेर चाहिँ चिन्ने हुन्थे।
हजुर हो हजुर
अनि नेपालको पुलिससँग मिलेर हामीले सुरक्षाको कामहरू गर्नु पर्थ्यो र गर्ने क्रममा रासिनको गोदाममा रुङ्ने, केरोसिनको गोदाममा रुङ्ने र अनि अन्य कुरामा कहाँ कहाँ मान्छे अभर परिरहेछन् त्यो कुरो हेर्ने कामहरू हुन्थ्यो। तर त्यस्तो खेरमा मैले बिर्सिनै नसक्ने, जहिले पनि जहीँ बोल्दाखेरि मैले बोलिरहने कुरा एउटा के छ भने, अब एउटा लालटिन बालेर एकजना मान्छेले एउटा केरोसिनको गोदामलाई चाहिँ एकजनाले रातभरि जागृत भएर आँखा चाहिँ पुरै तगडा बनाएर चाहिँ त्यो गार्ड गर्नुपर्ने क्या, त्यस्तो पनि गरियो एकदमै धेरै।
हजुर हजुर
त्यो मलाई लाग्छ त्यो कुराहरूले गर्दाखेरि मलाई चाहिँ क्याम्पमा बस्दाखेरि क्याम्पको जिन्दगीमा सङ्घर्ष नै भयो, तर म एउटा सोसियल वर्कसँग सम्बन्धित कुरामा त्यसको छुट्टै मलाई आनन्द लाग्ने। त्यसले गर्दाखेरि मैले राम्रोसँगले नै त्यसलाई चाहिँ निरन्तरता गरेँ।
हजुर हजुर
साथसाथै फेरि परिवारको लागि पनि के भन्नुहुन्छ भने एउटा सानो यसो आय आर्जनको विषयबाट पनि होस् भनेर अब अनुमति चाहिँ नाङ्ले पसल भनिन्थ्यो, पसल गर्ने त अनुमति त हुँदैन थियो शिविरमा बस्दाखेरि त।
हजुर हजुर
तपाईँको नाङ्ले पसल राख्ने अनुमति पत्र कमिटीबाट बनाएर चाहिँ सानो दोकान पनि राखिरहेको थिएँ मैले त्यहाँनिर।
हजुर हजुर
त्यो हिसाबले पनि गरियो। अब यस कसरी रहन सकिन्छ भन्ने कुरोमा उपाय विकल्प धेरै खोजेर बस्यौँ र बस्ने क्रममा चाहिँ राम्रै नै भयो। तर पछिल्लो दिनमा बस्दै जाँदाखेरि त्यही समयमा चाहिँ कोलोरियाको चाहिँ महामारी आउँदाखेरि चाहिँ एक यो कल्पना गर्दाखेरि त काल्पनिक रूपबाट भनेदेखि त एक समयमा अब मरिसकियो नि जस्तो फिलिङ भएको थियो। त्यसरी पनि हामी त्यहाँबाट पनि बाँच्यौँ।
हजुर।
हजुर
अनि त्यस पछाडि ती सङ्घर्षहरू त्यसरी सामाजिक काम गर्दै अगाडि बढ्नुभयो। अनि पछिल्लोचोटि गएर तपाईँ शिक्षण पेसामा पनि रहनुभयो होइन, त्यो कसरी सम्भव गराउनु भयो?
हजुर,
त्यहाँ बिचमा के के गर्नुभयो?
एकदमै स्कुलको बारेमा त एकदमै साह्रै त्यो चाहिँ सोच्दाखेरि मेरो मुटु अहिले पनि मेरो अलिकति मुटुको धड्कन बढिरहेको फिलिङ हुन्छ मलाई।
हजुर
मैले चाहिँ कस्तो भन्दाखेरि मैले भुटानमा क्लास 2बाट अब ड्रप आउट हुनु बाध्यता भएर ड्रप आउट भएको थिएँ।
हजुर हजुर
चाहिँ क्याम्पमा स्कुल पनि इस्टाब्लिस भएको थियो, स्कुल पनि चलिरहेको थियो।
हजुर
तर स्कुलमा चाहिँ आउने बित्तिकै चाहिँ मैले चाहिँ के सोचेँ भने म चाहिँ भुटानमा चाहिँ अब त्यो उमेर अलिकति बेसी भइसकेको मान्छेलाई पढ्नु नपाउने पनि हुन्थ्यो एउटा, किनभने राम्रो राम्रो शिक्षा निकाल्नुको लागि त त्यो एउटा नियम पनि थियो।
हजुर
अनि पढ्न नपाउने होला, पाइँदैन होला पनि भन्ने मलाई व्यक्तिगत फिलिङ्स पनि भएको थियो र रुल्स पनि थियो होला त्यहाँनिर सायद। त्यो तापनि मैले चासो गरिनँ।
छैन।
तर म त्यसरी स्वयंसेवक काम गरेर बसिरहेकै बेलामा पछिल्लो दिनमा चाहिँ अब रुख त अब के अरे स्कुल त अब तपाईँको अब स्कुल त अब कस्तो थियो भने अब रुखको छहारी मुनि बसेर अब जुन फर्मल एजुकेसनै त्यसरी पढाइने चलन थियो त्यतिखेर, अनि स्कुलको भवनहरू बनिएको थिएन त्यो समय थियो भने र पनि अब विद्यालयलाई अब सञ्चालन गरेर अगाडि बढिरहेको थियो।
हो हजुर हजुर
तर त्यतिखेर मैले नाम लेख्ने मैले चाहिँ आँट जमर्को गरिनँ। अनि बस्दै जाँदाखेरि चाहिँ अनि अब 1994मा चाहिँ त्यतिखेर चाहिँ के भयो त भन्दाखेरि 94को समयमा चाहिँ अब त्यहाँनिर चाहिँ जुन हाम्रो अग्रज बुद्धिजीवी वर्गहरूबाट हाम्रो एजुकेटेड लर्डहरू जो कि हाम्रो भुटनिस कम्युनिटीभित्रमा रहेका हामीले कुनै न कुनै एङ्गलबाट एउटा शिक्षा दिनुपर्छ भन्ने कुरामा उहाँहरूले पनि पहल गर्नुभयो र जुन जुन संस्थाहरूले सपोर्टहरू गर्नुभयो सबैजनाको पहलबाट एउटा चाहिँ केरितास नेपालकै माताहतमा रहेर नन फर्मल एजुकेसन चलाउनुपर्छ भनेर त्यो एउटा सिडिसी आयो।
हजुर हजुर हजुर।
सिडिसी आयो, त्योभन्दा अरू पनि थियो, अरू पनि युथहरूलाई इन्गेज गर्ने अरू प्रोग्रामहरू पनि थियो, तर त्यो प्रोग्राममध्ये म चाहिँ इन्गेज भइनँ। एकैचोटि बिसिडिसी आयो। बिसिडिसी आएपछि भुटनिस कम्युनिटी डेभलपमेन्ट सेन्टर, त्यसको फुल फर्म चाहिँ भनेपछि सामाजिक विकासको लागि चाहिँ एउटा केन्द्र भनेर चाहिँ बनाइएको रहेछ।
हजुर। हजुर।
त्यो चाहिँ नन फर्मल एजुकेसनको रूपमा त्यसलाई चाहिँ सेटअप गरेर त्यो अब जति पनि मान्छेहरू हुनुहुन्छ, अब भुटानबाट कुनै पनि कारणवश, व्यक्तिगत कारणले होस् अथवा राजनीतिक कारणले होस् अथवा कुनै पनि कारणले अब जुन शिक्षाबाट वञ्चित भएका, शिक्षा अलग भएका, ड्रपआउट भएका, जसलाई पनि हामीले चाहिँ इच्छुक मान्छेलाई चाहिँ हामीले यसमा समावेश गरौँ, किनकि उहाँहरूबाट नै केही न केही चाहिँ प्रडक्ट आउन सक्छ भनेर उहाँहरूले त्यो कन्सेप्ट ल्याउनु भएछ, त्यो प्रोग्राम ल्याउनु भएछ। त्यो प्रोग्राम आएपछि मैले बिर्सिनै नहुने नाम चाहिँ दिदी कमला चम्लगाई हुनुहुन्छ, पथरीको सेक्टर L3 मा बस्नुहुन्थ्यो। उहाँले चाहिँ CHB काम गर्नुहुन्थ्यो त्यो समयमा।
हजुर।
अनि सबै लाइनै पछि नाम लेख्दै आउनु भएछ।
हजुर।
अनि म पनि दोकानमा बसिरहेको थिएँ, भाइ यहाँनिर सिडिसीमा यहाँ जति पनि भुटानमा अलिअलि पढेर आएको ड्रपआउट भएर बसेको मान्छेलाई चाहिँ स्कुल पढाउने एउटा वातावरण खोलेको रहेछ, तपाईँ पढ्नुहुन्छ भने म नाम लेखिदिन्छु, नाम लेखेर ल्याउनु भनिरहेछन्, के गर्नुहुन्छ भन्नुभयो। भनेपछि यसो विचार गरेँ, अब होइन मैले त निकै अगाडि छोडेको स्कुल त अब हुन्छ होला र जस्तो चाहिँ मलाई भयो। र पनि मैले चाहिँ के गर्नु के गर्नु भएँ। अनि मेरो श्रीमती, मेरो एकदमै भगवान्को गिफ्ट हो मेरो श्रीमती चाहिँ हरिमाया प्रधान। अनि उहाँसँग बिहा भएको थियो त्यो समयमा, हामी पारिवारिकमा थियौँ। त्यो समयमा मैले अनि उहाँसँग मैले सल्लाह गरेँ। श्रीमतीसँग सल्लाह गर्दाखेरि यस्तो यस्तो कुराहरू आयो, के गर्ने त अब, तिमी पढ्छौ कि अथवा म पढौँ कि अथवा नपढौँ कि कसो गरौँ, यस्तो खालको अवसर छ भन्छन् त भनेर भन्दाखेरि अनि दिदीले पनि धेरै ढिपी नै गर्नुभयो मलाई। एउटा मेरो राम्रो दिन आएको रहेछ, उहाँले राम्रो चाहिँ मेरो लागि चाहिँ भाग्य ल्याइदिनु भएको रहेछ।
हजुर।
अनि त्यो भएपछि त्यो कुरा गर्दाखेरि दिदीले के भन्नु भने, अब भाइ तपाईँले चाहिँ हिम्मत गर्नुहोस्, तपाईँको यसो विचार गर्दाखेरि तपाईँले अलिकति पढेर आउनु भएको छ, के त गर्नुहुन्छ होला भन्नुभयो उहाँले। भनेपछि श्रीमतीसँग कुरा गर्दाखेरि मेरो हरिमाया प्रधान मेरो श्रीमतीले पनि के भन्नुभयो भने, ठिकै छ नि त, अब तपाईँले पढ्नुहुन्छ भने तपाईँले पढ्नु भनेको हाम्रो मेरो परिवारलाई राम्रो हुनु, म एकदमै पोजिटिभ छु त्यसको लागि, तपाईँ पढ्नु नाम लेखेर जानुहोस् पढ्नुहोस् भनेर भन्नुभयो। भनेपछि अनि नाम लेख्यो। नाम लेख्दाखेरि चाहिँ मैले कक्षा 4 को नाम लेखेँ।
हजुर।
त्यो समयमा कक्षा 4 को नाम लेखेँ। कक्षा 4 मा नाम लेख्दाखेरि भुटानमा 2बाट ड्रप आउट भएको मान्छेले अब 4 मा नाम लेखेँ, अब दुईटा क्लास त जम्प भइगयो।
हजुर।
भनेपछि 4बाट कस्तो हुँदो रहेछ भनेर अनि नाम लेखेर गइयो। गएपछि पढाइ सुरु हुन थाल्यो।
हजुर।
न्यू होराइजन एकाडेमीको त्यतिखेर गुल्मर रिडर को बेलाको त्यो समय त्यो एउटा इङ्ग्लिस रिडरलाई पनि त्यो गुल्मर रिडर भनेर भनेपछि त्यो समय रहेछ सबैलाई थाहा हुन्छ, निकै हार्ड हो त्यो इङ्ग्लिस।
हजुर हजुर। हजुर।
त्यो इङ्ग्लिस पढाइरहेको बेलामा अनि जब स्कुल सुरु भयो, स्कुल सुरु भएपछि आफ्टर स्कुलको प्रोग्राम थियो अनि हामी जान थाल्यौँ। जाँदाखेरि पढेको नपढेको सबै बुढापाकाहरूसँग एकै ठाउँ मिसाएर राख्नुभयो। त्यो क्लासभित्र पढाउँदाखेरि बन्दै नै नपढेको अक्षरै अब नचिनेको ग्रुपमा लगेर राखिदिएपछि त म त त्यहाँ त हिरो भइहालेँ नि त। अनि जहिले पनि त्यो पढाउँदाखेरि मैले त उहाँ पढिरहेको थिएँ।
हजुर।
त्यस हिसाबले गर्दाखेरि टेस्टहरू हुन्थ्यो, टेस्टहरू गर्दै गर्दै जाँदाखेरि उहाँहरू र ममा फरक भेट्नुभयो। फरक भेटेपछि अनि के गर्नुभयो भन्दाखेरि, होइन तपाईँलाई चाहिँ अब यहाँ भएन, अब मेरो त्यो मार्क ल्याएर उहाँहरू अरूमा फरक भयो, अब तपाईँलाई अलिकति अपग्रेड गर्छौँ हामी भनेर 2 महिनापछि मलाई लगेर पहिला चाहिँ 4 को क्लासमा राख्नु भएको थियो। त्यहाँबाट फेरि त्यहाँबाट 2 महिनापछि त्यस पछाडि चाहिँ फेरि अनि 6 र 7 को ग्रेडमा लगेर राखिदिनु भयो।
ए।
त्यसरी लगिदिनु भयो। त्यहाँ लगेर 6 कोमा बसेँ, त्यहाँ बसेर पढेँ। पढ्दै जाँदाखेरि त्यहाँको साथीहरूसँग मिलेर पढ्दाखेरि पनि फेरि त्यहाँ पनि म उत्तिकै मलाई फेरि एउटा इन्करेजमेन्ट भएछ, हौसला भएछ।
हजुर हजुर।
किनभने मलाई त शिक्षाको भोक थियो नि त।
हजुर।
मेरो त अब कुनै कुलतमा लागेर कुनै प्रकारको समस्याले गर्दाखेरि त मैले छोडेको थिएन नि स्कुल त। मेरो त बाबा, म 2.5 वर्षको हुँदाखेरि मेरो बाबा मर्नु, अनि मेरो आमा चाहिँ म 8 वर्षको हुँदाखेरि अर्कोसँग जानुपर्ने परिस्थिति जन्मिनु, अनि हजुरआमाले मलाई पालेर हुर्काउनु परेपछि त मेरो पढाइ त त्यसरी नै बिग्रेको थियो नि त।
हजुर।
तर पढ्नुपर्ने चाहिँ मलाई चाहना थियो, त त्यो मेरो मनमा छुएछ भगवानको सरस्वती माताको आशीर्वादले गर्दाखेरि। अब मैले पढ्दै जाँदाखेरि मलाई हौसला भयो। त्यहाँबाट अर्को क्लासबाट अगाडि लगेर राख्यो भने चाहिँ अलिकति आफूलाई पनि मनोबल बढेछ। त्यहाँ पनि फेरि पढ्दै जाँदाखेरि फेरि टेस्ट भयो।
त्यसो त्यहाँ पनि मैले राम्रो मार्क स्कोर गरेँ।
हजुर।
गरेपछि फेरि उहाँहरू टिचरहरू सल्लाह गर्नुभयो र फेरि मलाई त्यहाँबाट पनि लगेर चाहिँ अर्को त्यो मासतिर भनेको अब एउटा स्टेप छ, ग्रेड 8सम्म पढ्नुपर्ने।
हजुर।
सिडिसीको ग्रेड भनेको 8सम्म मात्रै थियो, 8भन्दा माथि पढ्नु नपाउने थियो।
हजुर। हजुर।
किनभने 9, 10 भनेको त अब एसएलसी गर्नु पऱ्यो, एसएलसीपट्टिको त कुरो थिएन। भएपछि त्यहाँनिर लगेर चाहिँ एक सालमा मैले स्कुलमा लागेदेखिको त्यही सालभित्रमा 1 इयरभित्रमा मैले 4मा नाम लेखेर म 8मा पुगेँ।
हजुर।
भनेपछि यसो विचार गरेँ, होइन गणेश के भएको यो, यस्तो नि हुन्छ र मान्छेले एक सालमा अनि 4मा पढेर चाहिँ अनि 8मा पुग्नु भने यो त बन्दै राम्रो साइन होइन।
8मा।
अब पढिस् भन्दा पढेँ भने तर केही नजानेको नि हुने भयो नि त, त्यो त जम्प त खतरा भयो, त्यो त कहीँ काम नलाग्ने, यो कहाँ प्रयोग गर्ने त, मैले यो जुन पढेको कुरालाई चाहिँ मैले के गर्न सक्छु होला त भनेर म आफै सोचेँ, मनोवाद भयो।
हजुर। हजुर।
भएपछि मेरो लक्ष्य चाहिँ मलाई जहिले पनि एम, मेरो लागि चाहिँ एम मिसन सोध्नुहुन्थ्यो टिचरहरूले, what is your aim to get education, यो लर्न गरेर चाहिँ के गर्ने, तपाईँको फ्युचरमा के प्लान छ भनेर सोध्नुहुन्थ्यो।
हजुर।
मैले चाहिँ अङ्ग्रेजीबाट बोल्न सक्ने र लेख्न सक्ने, अरूले बोलेको बुझ्न सक्ने मात्रै भन्यो मलाई कुनै पनि काम जागिर चाहिँदैन, तर म बोल्न सक्ने कम्युनिकेसन चाहिँ हुन सक्ने भने हुन्छ। किनभने म कि मैले बन्दै नपढ्नु पर्थ्यो। एउटा कुरो के हुँदो रहेछ भने सबै मलाई लाग्छ दर्शकहरूलाई पनि जतिजनाले क्लास 2, 3, 4तिर ड्रप आउट हुनुभएको छ नि, यहाँलाई पनि त्यही पीडा भयो होला। मलाई त त्यस्तो पीडा भयो। के भयो भन्दाखेरि अब 2 पढेको छु, बन्दै नपढेको पनि छुइनँ, अनि बुझ्छु पनि अलिअलि बुझ्छु, अनि भनेको साथीहरूले बोलेकोमा बा मलाई इन्सल्ट गरेको, बा मलाई राम्रो भनेको, त्यो पुरा भाँती पुर्याएर बुझ्न सकिँदैन।
हजुर।
भएपछि त्यो एक किसिमको एउटा आफैमा चाहिँ गिल्टी फिलिङ भइरहने हुन्थ्यो। अनि म चाहिँ के सोचेँ भने बोल्न सक्ने, अङ्ग्रेजीबाट बुझ्न सक्ने, बोल्न सक्ने भयो भने हुन्छ मात्रै भन्थेँ। त्यसरी गर्दै जाँदाखेरि अब त्यो पढाइमा चाहिँ के भयो त भन्दाखेरि बिसिडिसीको प्रडक्सन त्यहाँबाट एक साल मैले पढे पछाडि अनि मलाई त्यो सालको जुन सिजन चाहिँ एन्ड भयो।
हजुर।
एन्ड भएपछि अनि फेरि नयाँ स्कुल एडमिसनको टाइम भयो। टाइम भएको बेलामा स्कुलले न्यू होराइजन एकाडेमीले केरितासको सपोर्टबाट न्यू होराइजन एकाडेमीले चाहिँ के गर्यो भन्दाखेरि जति पनि मान्छेहरू छन् ड्रप आउट भएकाहरू, यो सिडिसीमा पढ्नेहरू, उता अरू अरू नन फर्मल ग्रुपमा पढ्नेहरू सबैले नै यहाँ इन्टरभ्यूमा बसुन्। इन्टरभ्यूमा बसेर उहाँहरूको चाहिँ एबिलिटी अनुसारको फर्मल एजुकेसनमा पढ्न, फर्मल एजुकेसनमा आउनेलाई चाहिँ, औपचारिक शिक्षामा आउनेलाई चाहिँ हामीले लिनुपर्छ भनेर उहाँहरूले त्यो पोलिसी ल्याउनु भयो।
हजुर।
त्यो पोलिसी आउनु चाहिँ मेरो लागि चाहिँ फेरि यहाँनिर एकदमै मेरो भाग्यको लागि एउटा स्टार बनिएको थियो।
हजुर।
त्यो समयमा अनि मैले टेस्ट गरेर जानुपर्ने थियो। त्यसरी जाने क्रममा चाहिँ अनि मैले चाहिँ के टार्गेट गरेँ भने मेरो अब भुटानको 2 पढेर छोडेको, यहाँ आएर म सिडिसीको 8मा पुगेँ।
हजुर।
त्यो कहाँबाट नाम मात्रैमा पुग्यो भनेपछि त्यो नामले मात्रै हुँदैन। अब मलाई चाहिँ मैले यसो अन्दाज गरेँ। मैले अन्दाज गर्दाखेरि मैले कुन क्लास चाहिँ सक्छु होला त मैले पढ्नको लागि भनेर, कहाँबाट गर्दा चाहिँ फर्मलाइजेसन सक्छु होला भनेर मैले अनुमान गर्दाखेरि चाहिँ मैले केही टिचरहरूलाई पनि सल्लाह लिएँ।
हजुर।
सल्लाह लिँदाखेरि उहाँहरूले पनि मलाई एउटा एडभाइस गर्नुभयो र मैले पनि पिक गरेँ, क्लास 5बाट पढ्यो भने चाहिँ म पक्कै सक्छु होला भन्ने मलाई चाहिँ एउटा फिलिङ्स भयो।
हजुर।
भएपछि अनि मैले त्यतिखेर स्कुलमा गएर चाहिँ अनि हाम्रो डियर सर, डियर गौतम चाहिँ मेरो एउटै ब्लकको दागानाकै गोसीकै, उहाँको जमिनमा त गोसी जुनियर हाई स्कुल थियो, उहाँले मलाई भुटानमै क्लास 2मा चाहिँ पढाउनु भएको थियो।
हजुर। हो। हजुर।
उहाँदेखिको मेरो टिचर हुनुहुन्थ्यो। अनि उहाँसँग मैले कुरा गरेँ, तपाईँलाई विश्वास छ मैले किन स्कुल छोडेँ भनेर तपाईँलाई मैले कथा भन्नै पर्दैन, तपाईँ त मेरो गाउँ एउटै ब्लकको मान्छे भनेपछि म धोका दिँदिनँ, मेरो एकदमै अन्तर्हृदयबाट मैले चाहिँ पढ्छु भनेर म रेडी भएर आएको सर, र म चाहिँ क्लास 5देखि चाहिँ पढ्न सक्छु होला, अब कस्तो हुन्छ भनेर भन्दाखेरि सबैजनाको त्यो टिमबाट मलाई पारित गरेर क्लास 5मा पढ्न दिने चाहिँ कुरा भयो।
हजुर।
अनि 5बाट चाहिँ एकाडेमिकमा पढ्दाखेरि त्यतिखेर चाहिँ म 22 इयर्सको भएको थिएँ, 22 वर्षको थिएँ।
हजुर। हजुर। हजुर।
22 वर्षको मान्छे अनि 11 वर्षको नानीहरूसँग पढ्नुपर्ने भयो। अनि पढ्दाखेरि अनि अब सरले सोच्नुभयो, होइन यो अब ठुलो जिउ भएको केटो, अब त्यसरी चाहिँ मसिनो 11 वर्षको मसिनो बालबालिकासँग राख्दाखेरि के होला त, स्थिति के आउँछ भनेर सोच्नु भएछ।
अँ
सोचेपछि अनि उहाँहरूले एउटा बोन्ड साइन गराउनु भयो। त्यसो भने पढ्छस् त केटा, साँच्चै हो कि त्यतिकै अब मन मात्रै लागेर चाहिँ यसो गरे जस्तो मात्रै गर्न आएको के भनेर डियर सरले भन्नु, उहाँ अलिक कडा कडाइ स्वभावको मान्छे हुनुहुन्छ, जो उहाँले त्यसरी नै भन्नुभयो भन्दाखेरि चाहिँ मलाई एकदम सर एकदम म प्रमिस गर्छु, म कहाँ कहाँ साइन गर्नुपर्छ म साइन गर्छु, म चाहिँ पढ्छु भनेर मैले भनेँ।
अँ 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 अँ
भनेपछि उहाँले मलाई के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ मलाई एउटा चिट लेखेर दिनुभयो। अनि अब ल जाऊ यो पेपर लिएर जानु। अनि त्यतिखेर क्लास 5 को चाहिँ सेक्सन एदेखि आईसम्म थियो, आईसम्म थियो।
हजुर, हजुर।
अनि आईसम्ममा जाँदाखेरि म यो लगेर देखाउनु टिचरलाई, देखाएपछि उहाँहरूले उहाँको स्टुडेन्टको साइज नम्बर अनुसारले तपाईँलाई चाहिँ पढ्नमा राख्नुहुन्छ। अब फुल रहेछ भने राख्दैनन्, त्यसमा गुनासो नलिनु, तर एउटामा यतिवटा सेक्सनमा एउटामा त भाइको नाम हुन्छ, जा भनेर पठाउनु भयो सरले मलाई।
हजुर, हजुर।
अनि म गएँ। बिन्दा नेपाल उहाँले भर्खर टिचिङमा आउनुभएको थियो होला सायद मेरो विचारमा, अथवा पहिलादेखि थियो, त्यो चाहिँ मलाई सबै कुरो थाहा भएन। उहाँले त्यसको मलाई पढाउन थालेको 6 महिनापछि उहाँले चाहिँ फर्दर स्टडी पाएर जानुभयो।
हजुर।
अनि बिन्द्या नेपाल को ठाउँमा पुगे पछाडि चाहिँ अनि उहाँलाई मैले भने, पहिल्यै भने, मिस मलाई हेड सरले अनुमति दिएर यो पेपर दिएर पठाउनु भएको, सबै सेक्सनमा गएर नाम लेखी मागेँ, कसैले पनि नाम लेखिदिनु भएन, तर अब तपाईँ मात्रै हुनुहुन्छ, तपाईँले पनि मलाई फर्काइदिनु भयो भनेदेखि त मैले त पढ्नु पाउँदिनँ, र तपाईँलाई म पहिल्यै भन्छु, तपाईँले अब मलाई राख्नुहुन्छ कि राख्नुहुन्न, तर म तपाईँको लागि चाहिँ खुट्टा ढोगेर पनि म भन्न सक्छु कि तपाईँले मेरो नाम लेखिदिनुहोस्, म एकदमै डिसिप्लिनमा बस्छु, म एकदमै मलाई पढ्नु इच्छा छ, म पढ्छु, तपाईँलाई म पढेर देखाउँछु तपाईँलाई भनेर मैले भनेँ।
हजुर।
भनेपछि अनि उहाँले हो त्यसो भने कसैले राखेनन् त भनेर भन्नुभयो। अनि अँ राखेनन् भनेर भने। भनेपछि त्यहाँबाट ठिकै छ त्यसो भने हुन्छ हुन्छ ल सुर्ता नगर्नु, मेरोमा बस्नुपर्छ भनेर उहाँले राख्नुभयो मलाई। राखेपछि पढाइ सुरु भयो। पढाइ सुरु भएपछि तपाईँको हेर्नुहोस्, अब म सेक्सन 5 के अरे क्लास 5 को सेक्सन एचमा पढ्दै गर्दाखेरि त्यहाँनिर पढ्दाखेरि अब 6 मन्थसम्म उहाँले पढाएपछि उहाँ चाहिँ लक्की हुनुहुन्थ्यो, उहाँको अब राम्रो अवसर पाउनुभयो, उहाँ फर्दर स्टडी जानुभयो, गैरीबासतिर इन्डियातिर जानुभयो।
हजुर।
अनि त्यस पछाडि अरू टिचरहरू आउनुभयो, एलबी तिवारी आउनुभयो मलाई मेरो क्लासको सेक्सनको टिचरमा। त्यो पढ्ने क्रममा त्यसरी हुँदै जाँदाखेरि म सबैलाई सम्झिन चाहन्छु, त्यतिखेर मैले शिक्षा पाएको बेलामा सरहरू याम पोखरेल, अनि हाम्रो एमके गजमेर, अनि हाम्रो टिएन निरौला, अनि एलबी तिवारी, अनि बिन्दा नेपाल लगायतका हाम्रो लक्ष्मत लगायतका धेरैजना टिचरहरूले पढाउनु भयो त्यो सेक्सन एचमा बस्दाखेरि।
हजुर। हजुर।
अनि अब त्यसरी पढ्यो। पढ्ने क्रम गर्दाखेरि पढाइ पनि तपाईँको एउटा सानो मैले स्मरण गर्नु पर्दाखेरि सम्झिनुहोस्, अचम्म लाग्ने कुरा छ, सबैजना 11 वर्षको मसिनो नानीहरू छन्, अनि म चाहिँ 22 वर्षको मान्छे क्लासमा पछाडिपट्टि भित्तामा पलेटी मारेर बसिरहेको छु, अनि अगाडिपट्टि टिचर र अनि मेरो जिउ चाहिँ बराबर छ। भएपछि अनि अब टिचरले त्यो पढाउने क्रममा चाहिँ आएर उहाँहरूले एकदम राम्रो, उहाँहरूको एकदम मलाई केयरले गर्दाखेरि नै मैले चाहिँ जुन क्लासमा अडिनु पाएँ मैले।
हजुर।
अब एउटा कुरो के थियो भन्दाखेरि मैले त बोनसाइन गरेको थिएँ, फेरि म त्यस्तो खालको स्वभावको मान्छे पनि थिइनँ, नबोल्ने, चुप्पो लागेर बस्ने। अनि त्यहाँनिर क्लासमा पढाइ भएको बेलामा चाहिँ मसिनो नानीहरू चाहिँ भाइहरू चाहिँ अब अहिले जुन उहाँहरू अब 11 वर्षको नानीहरू त अब उहाँहरूको चञ्चलपन हुन्छ, अनि लाक्पा खेल्ने के गर्ने उनीहरू उनीहरू चल्थे।
हो।
मलाई चाहिँ ठुलो जिउ देखेर छेउै आउँदैन थिए, छेउै पर्दैन थियो। मैले केही गर्नु परेन, मलाई एकदम राम्रो उनीहरू चुप्पो लागेर बस्ने, मलाई नचलाउने अनि खालि पढाएको ध्यान गर्ने, त्यसरी गर्थेँ। अब हेर्नुहोस्, त्यसरी गरेर पढ्दाखेरि मैले एनुअल इक्जामको रिजल्टमा क्लास 5 को सेक्सन एचबाट मैले 8th position ल्याएँ मैले।
हजुर, हजुर।
अब 60 स्टुडेन्टभित्रमा अब 8 नम्बरमा मेरो स्कोर भयो।
हजुर।
भनेपछि त्यो प्रोग्रेस देख्दाखेरि चाहिँ सरहरू सबै छक्क पर्नु, मलाई ताली बजाइदिनु भयो, जुन कि मलाई भोक त साँच्चै लागेको रहेछ र मैले केही चाहिँ एचिभ गर्ने रहेछु भने मलाई पनि मनोबल बढ्यो।
हो।
मैले अब त्यत्रो 60 जना विद्यार्थीमा 8 नम्बरमा आउनु भनेको 1 टु फर्स्ट सेकेन्ड थर्डमा 8मा आउनु भनेको त मेरो लागि त ठुलो चिज भयो।
हो।
अनि त्यहाँबाट 5बाट मैले पास गरेर अनि 8 पोजिसनमा ल्याइसके पछाडि त्यहाँबाट 6मा गएँ। 6मा गएपछि 13th position ल्याएँ।
हजुर।
7मा गएर 3rd position ल्याएँ। र मसँग पढ्नेमा चाहिँ कृष्ण खनाल, हाम्रो खड्ग गजमेर भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति अग्लो, उमेर सानो तर उनीहरूको जिउ ठुलो थियो, उनीहरू चाहिँ मेरो मित्र भए। अनि मणिकुमार दाहाल लगायतका हाम्रो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर पढ्ने क्रमहरू भयो। गर्दाखेरि मैले 7मा गएर मैले 3rd position ल्याउन सफल भएँ त्यो आउट अफ स्टुडेन्टभित्रबाट।
हजुर।
अनि 8मा गएर सेकेन्ड डिभिजनको मार्क ल्याएँ। 8मा हाम्रो कमन इक्जाम भयो, अनि त्यसरी ल्याएँ। भनेपछि त्यहाँबाट चाहिँ 9मा गएपछि मेरो सेकेन्ड डिभिजनको मार्क आयो।
10मा गएर पनि मेरो सेकेन्ड डिभिजनकै मार्क आयो। मैले एसएलसी चाहिँ 2002मा किङ जुन वीरेन्द्रलाई जुन मसाकार भयो, एउटा नेपालमा दुःखद घटना घट्यो, त्यो समयमा जब जतिखेर चाहिँ मैले एसएलसी दिइरहेको थिएँ त्यो समयमा चाहिँ किङ वीरेन्द्रको फ्यामिली चाहिँ सकियो भनेर त्यतिखेर खालि रेडियोको धुनबाट खालि शोकको धुनहरू मात्रै बजिरहेको बेलामा हामीले एसएलसी दिएको र त्यसरी एसएलसी दियौँ।
हजुर हजुर
त्यसरी एसएलसी दिएर मैले त्यहाँबाट सेकेन्ड डिभिजनमा मार्क ल्याएर पास गरेँ। त्यस पछाडि मैले इन्टरमिडिएट लेभलको लागि दमक मल्टिपल क्याम्पसमा जोइन गरेँ। क्लास 10 सके पछाडि मैले फेरि नेपाली साहित्य परिषद भुटानमा नाम लेखेँ। त्यहाँबाट त्यो पनि मैले नेपाली साहित्य पनि पढ्दै लगेँ।
हजुर
पढ्दै जाँदाखेरि मैले नेपाली साहित्य परिषदबाट भूषणसम्म गरेँ।
हजुर
भूषणसम्म गर्ने क्रममा मैले हिन्दी भाषा र नेपाली पत्रकारिताको मैले विषय नै पढेँ त्यहाँनिर मैले नेपाली साहित्य परिषदको थ्रुबाट।
हजुर हजुर
अब त्यहाँबाट मैले चाहिँ त्यो एकदमै महान काम थियो। नेपाली साहित्य परिषदले पनि हाम्रो धेरै समाजमा विकासको कामहरू भयो। अब त्यसमा चाहिँ मैले पनि अवसर पाएँ र पत्रकारिता पनि पढेँ। अनि भूषणसम्म भनेको क्लास 12सम्मलाई चाहिँ नेपालीको साहित्यबाट चाहिँ भूषण भनिन्छ, त्यहाँसम्म पढ्यो। अनि यता मैले फेरि यता इन्टरमिडिएट लेभल पनि मैले लगिरहेँ। दमक मल्टिपल क्याम्पसबाट मैले इन्टरमिडिएट लेभलको कम्प्लिट गरिसके पछाडि मैले महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसबाट मैले त्यहाँनिरबाट चाहिँ ब्याचलर्स डिग्री सुरु गरेँ।
हजुर हजुर
र पढ्दाखेरि चाहिँ के भन्दाखेरि इन्टरमिडिएट लेभलमा चाहिँ मैले पोलिटिकल साइन्स, इकोनोमिक्स र अनि यता जुन मेजर इङ्ग्लिसलाई राखेर पढेँ इन्टरमिडिएट लेभल चाहिँ।
हजुर हजुर
उता ब्याचलर्स डिग्रीमा जोइन गर्दाखेरि चाहिँ महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसबाट पढ्दाखेरि चाहिँ मैले मेजर इङ्ग्लिस राखेँ अनि नेपाली अनिवार्य नेपाली थियो र अनि त्यस पछाडि मैले सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी सब्जेक्ट राखेर त्यो पढेँ। त्यसमा चाहिँ मेरो फङ्सनल पेपर चाहिँ फेरि पत्रकारिता राखेँ मैले, नेपाली पत्रकारिता।
हजुर
त्यसरी गरेर मैले 2009मा चाहिँ मैले चाहिँ ब्याचलर्स डिग्री चाहिँ क्लियर पास गरेँ। त्यस्तो थियो मेरो शिक्षाको उसमा चाहिँ।
हजुर।
त्यहाँदेखि उँभो चाहिँ मैले पढ्न पाइनँ।
आदरणीय दर्शकवृन्द, सुनिहाल्नुभयो सङ्घर्षका दिनहरू, सरले कसरी यो शिक्षा हासिल गर्नको लागि कति साह्रो सङ्घर्ष गर्नुभयो, कति मेहनत गर्नुभयो होइन। अब पढ्दै त्यहाँ फेरि क्याम्पभित्र पनि सामाजिक काम गर्नुभयो, त्यहाँ चाहिँ नि पढाउनु पनि सुरु गर्नुभयो, त्यहाँ के के गर्नुभयो त्यसको पेरिफेरीमा थोरै, हामी एकदम छोटो समय छ त्यसले गर्दा त्यो छोटकरीमा अलिकति मेरो दर्शकलाई राखिदिनु न। अब रेगुलर कलेज त जानु भएन पक्कै पनि, किनभने हामीसँग त्यो अवस्था पनि थिएन, त्यहाँ त पैसा तिर्नुपर्ने, हामीले केही काम गरेर पैसा बनाएर कलेजमा चाहिँ पैसा तिर्नुपर्ने थियो होइन। के के गर्नुभयो त्यहाँ भनिदिनु न।
मैले चाहिँ के गरेँ भन्नुहुन्छ भने म यो राजनीतिक जुन शास्त्र पढेपछि मैले चुनाव भन्ने कुराहरू, जुन मतदानको कुराहरू र समाजमा हुने विकृति विसङ्गति र एउटा समाजसेवाको बारेमा धेरै कुराहरू बुझ्ने मौका पाएँ। पाए पछाडि मैले क्लास 12मा पढ्दै गरेकै बेलादेखि मैले शिविरमा चाहिँ जननिर्वाचित सेक्टर एलको सेक्रेटरिएट गरेँ।
हजुर हजुर
त्यो गरेँ। त्यतिखेर मैले जतिखेर सेक्रेटरिएट गरेको थिएँ त्यतिखेर भनेको नेपालको जनआन्दोलन 2 ले चाहिँ चरम बिन्दुमा पुगेको थियो। त्यो चाहिँ उसले चाहिँ सफलता लिनु ठाउँमा पुगिसकेको थियो।
हजुर
त्यसले गर्दाखेरि त्यो समयमा मैले चाहिँ पुलिस प्रशासनहरू पनि सबै इलाकामा सरिसकेको, अस्थायी प्रहरी पोस्ट पनि नभएको बेलामा मैले सेक्रेटरिएटको कामहरू गरेँ। त्यो गर्ने क्रम रह्यो, जारी रह्यो। त्यसो हुँदै जाँदाखेरि त्यो 2 वर्ष पछाडि चाहिँ मैले फेरि के गर्न थालेँ भन्दाखेरि न्यू होराइजन एकाडेमीकै तर्फबाट जेनरल टिचरमा मैले एप्लिकेसन गरेँ। अनि त्योभन्दा अगाडि मैले अलिकति अगाडि जानु पर्दाखेरि मैले वज्र फाउन्डेसन सोलर कुकर प्रोजेक्टमा पनि 9 महिना जति चाहिँ त्यो छाते चुला थियो, त्यसमा पनि मैले त्यो एउटा प्रोग्राम राम्रै थियो, हाम्रो समाजको लागि एउटा सानो सप्लिमेन्टल सपोर्ट हुने प्रोग्राम थियो र त्यसमा मैले काम गरेँ।
हजुर हजुर
गर्दै जाँदाखेरि न्यू होराइजन एकाडेमीमा चाहिँ जेनरल टिचरको भ्याकेन्सी आएको बेलामा मैले एप्लाई गरेँ अनि टिचरको मौका पाएँ, टिचर काम गर्ने मौका पाएँ।
हजुर हजुर
मेरो इन्चार्ज यहीँ हुनुहुन्छ क्लिभल्यान्डमै, धनवीर काफ्ले, उहाँ चाहिँ इन्चार्ज हुनुहुन्थ्यो।
हजुर हजुर
अनि यहाँ बिबी सर आफै पनि इन्चार्ज हुनुहुन्छ, किनभने अब न्यू होराइजन एकाडेमीमा तपाईँको नि योगदान धेरै छ। अब तपाईँले पनि स्कुल चलाएर बस्नुभयो पछिल्लो दिनमा। अब त्यसरी मैले त्यहाँबाट पढाउने क्रममा सुरु भयो। तर गर्दाखेरि पढाउने क्रम हुँदै गर्दाखेरि म प्रति चाहिँ के भयो भने मैले पहिले नै एउटा जननिर्वाचित एउटा जनप्रतिनिधि गरेको कारणले गर्दाखेरि त्यो केरितासको प्रोग्राम अनुसारले एउटा काउन्सिलर, स्कुल काउन्सिलरको पोजिसन पनि रहेछ।
जो कि त्यतिखेर चाहिँ मान्छेलाई एउटा मनोसामाजिक समस्या भएको मान्छेलाई सहयोग गर्ने, विद्यार्थीलाई ड्रप आउट कन्ट्रोल गर्ने, विभिन्न विद्यार्थीको समस्याहरूलाई चाहिँ अब एड्रेस गर्नको लागि, समन्वय गर्नको लागि चाहिँ भनेर त्यो पोजिसन ओपन रहेछ। त्यो पोजिसनमा मैले एप्लाई गरेँ। त्यसमा मैले जुन सफलता भयो त्यस पछाडि मैले त्यो काम गर्दै गएँ। त्यो काम चाहिँ कस्तो थियो भन्नुहुन्छ भने अब न्यू होराइजन एकाडेमीमा अब केरितासको मातहतमा रहेको प्रोग्राम भएपछि त्यसमा चाहिँ अब हेडमास्टरको एउटा डिपार्टमेन्ट भयो भने काउन्सिलरको अर्को डिपार्टमेन्ट, त्यो हेडमास्टरको मातहतबाट गर्नुपर्ने तर डिपार्टमेन्ट फरक, त्यो टाइपको चाहिँ अब एजुकेसनै हो तर अलिकति फरक हिसाबले कोअर्डिनेसन मात्रै भएर काम गर्नुपर्ने आफ्नै किसिमको थियो। त्यस्तो कामहरू मैले गर्ने मौका पाएँ। अनि पढाउने काम क्लास 10 सम्म नै मैले पढाउने काम पनि पाएँ। अब त्यहीँनिर पढ्यो, त्यहीँनिर पढाउने काम पनि गर्नु पाउँदाखेरि त मलाई कति खुसी लाग्यो, एकदम राम्रो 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 भएको थियो त्यहाँनिर।
हजुर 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 हजुर। अनि यो युएस चाहिँ कुन सालमा आउनुभयो सर?
युएस चाहिँ म 2011 सालको अगस्तको 3 तारिकमा चाहिँ यो क्लिभल्यान्डमा ल्यान्ड भएको।
भनेपछि यहाँ क्लिभल्यान्डमा ल्यान्ड हुनुभयो, त्यहाँदेखि अरूतिर मुभ हुनुभएको छैन?
बन्दै छैन।
एकदमै राम्रो छ। अनि हुन त अब तपाईँ सानैदेखि सामाजिक काम गर्दै आउनुभएको, अझै पनि गर्दै हुनुहुन्छ। म सामाजिक सञ्जालतिर बेला बेला देख्छु होइन, गीतहरू पनि गाउनुहुन्छ, मैले निकै ठाउँमा देखिसकेको छु। कतिवटा गीत गाउनुभएको छ अहिलेसम्म, एल्बमहरू के के निकाल्नेका छन् त्यो पनि मेरा दर्शकलाई जानकारी गराइदिनु न, मिल्छ भने।
एकदमै मिल्छ, किनभने मैले चाहिँ यो गीतसँग सम्बन्धितमा चाहिँ मैले जम्मा 9वटा गीत गाइसकेको छु र 9वटा गीत गाइसक्दाखेरिमा 4वटा गीत चाहिँ मेरो भुटानसँग समर्पित गीत छ।
हजुर हजुर
स्वदेश गान भनौँ अथवा गुनासोको गीत होस् कि जे भए पनि त्यो छ।
हजुर
र अरू चाहिँ भनौँ अब डुएट गीत पनि गाएको छु।
हजुर
नेपालको चर्चित गायिका रचना रिमालसँग गाएको गीत छ माया जालमा भन्ने, त्यो पनि मैले गाइरहेको छु।
हजुर हजुर
लगायतका अन्य गीतहरू छ, जम्मा जम्मा 9वटा गीत गाएको छु मैले।
हजुर। अनि त्यसरी सङ्गीतलाई पनि माया गर्नुहुन्छ अनि सामाजिक काम त्यति गर्नुहुन्छ। एउटा जीवन पाल्नका लागि चाहिँ के गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ?
जीवन पाल्नका लागि गर्ने काममा चाहिँ मैले अब यहाँ आएदेखिकै म थोरै छोटकरीमा भन्छु यहाँहरूलाई, किनभने कथा त लामो छ।
हजुर हजुर हजुर
अब त्यो कामको हिसाबमा चाहिँ यहाँ नेपालदेखि यहाँ आएर ल्यान्ड भएदेखि यता भनेको 1 महिना 13 दिनदेखि उता चाहिँ मैले फ्रिलेन्स इन्टरप्रेटर भन्ने पोजिसन हुँदो रहेछ यहाँ, कन्ट्र्याक्टमा काम गर्नुपर्ने।
हजुर हजुर हजुर
त्यसमा चाहिँ मलाई ल्याउँदाखेरिको संस्था जुन युएस टुगेदर भन्ने संस्था थियो, त्यो संस्थाको डिरेक्टरले रेकमेन्ड गरेर मेरो इङ्ग्लिस बोलीहरू विचार गरेर चाहिँ तपाईँले सक्नुहुन्छ गर्ने भने म रेकमेन्डेसन दिन्छु, इन्टरप्रेटर गर्ने नै हामीलाई इन्टरप्रेटर खाँचो भइरहेछ भनेर भन्नुभयो। अनि मैले त्यो सुरु गरेँ। त्यो चाहिँ फ्रिलेन्स इन्टरप्रेटर भनेको आवश्यकता परेको बेलामा गएर गर्नुपर्ने, तर रेगुलर चाहिँ होइन, त्यस्तो थियो।
हजुर हजुर
त्यो गर्दा गर्दैको अवस्थामा अनि आर्थिकमा त त्यसले त पुरा हुँदैन थियो, त्यसले गर्दाखेरि मैले सङ्घर्षको काम पनि गरेँ। जुन काम हो यहाँनिर अमेरिकाको हकबाट हेऱ्यो भने हामीले मानवले सोच्दाखेरि कुनै पनि काम मानवको लागि सानो र ठुलो हुँदैन।
हुँदैन। हजुर हजुर
त्यसले गर्दाखेरि मैले मिसिन अपरेटरको काम गरेँ मार्बल भन्ने कम्पनीमा। रातिको 10 बजीदेखि 11 बजीदेखिको बिहान 7 बजीसम्म मेसिन अपरेटर, अनि 7देखिको 8सम्ममा लुगा परिवर्तन गरेर हस्पिटल आइपुग्थेँ, अनि आएर फेरि इन्टरप्रेटर अनि रेस्ट गर्थेँ। त्यस्तो पाराले मैले काम गर्ने कामहरू गरेँ। त्यसरी गर्दै जाँदाखेरि मैले धेरैवटा संस्थाको तर्फबाट इन्टरप्रेटिङ कामहरू त धेरै गरेँ। गर्ने क्रम गर्दै गर्दाखेरि 2014 सालमा चाहिँ यो Asian Services in Action Inc भन्ने संस्था जुन छ, यो नन प्रफिट अर्गनाइजेसन 1995तिर इस्टाब्लिस भएको रहेछ। यो संस्था मार्फत चाहिँ त्यहाँनिर चाहिँ एउटा केस म्यानेजरको पोजिसन ओपन रहेछ। त्यो पोजिसनको लागि चाहिँ मैले एप्लाई गरेँ अनि एप्लाई गरेपछि मैले पाएँ। 2014देखि चाहिँ अहिलेसम्म नै म Asian Services in Action Inc भन्ने संस्थाको चाहिँ प्रोग्राम कोअर्डिनेटरको रूपमा काम चाहिँ गरिरहेको छु। तर त्यसको अलावा फेरि म के पनि गरिरहेको छु यहाँ भन्नुहुन्छ भने प्रत्येक शनिबार यहाँनिर Building Hope in the City भन्ने चाहिँ एउटा संस्था छ, नन प्रफिट सोसल अर्गनाइजेसन। त्यहाँनिर चाहिँ म भोलिन्टियरली मेन्टल हेल्थको बारेमा चाहिँ मैले चाहिँ एउटा मेन्टल हेल्थ एम्बेसेडरको रूपबाट मेन्टल हेल्थ एवेरनेसको हिसाबबाट मैले प्रोग्राम चलाइरहेको छु, काम गर्छु। त्यहाँनिर मान्छेलाई राखेर मानसिक स्वास्थ्य भनेको के हो, कसरी त्यसलाई चाहिँ त्यसको लक्षणहरू के के हुन्छन्, आत्महत्या किन गर्छन् मान्छेले, के के कारणहरू हुन्छन्, कसो गर्दाखेरि त्यसलाई नियन्त्रण गर्न सकिन्छ, के चाहिँ हो त खास गरी मनोसामाजिक समस्या भनेको किन आउँछ, कसरी हुन्छ भन्ने कुरालाई पनि म विशेष त्यो पनि काम गर्छु, त्यो क्लास चलाउँछु। त्यही क्लासमा चाहिँ ESL, English as a second language, त्यो पनि पढाउँछु हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, समाजको मान्छेलाई। साथसाथै फेरि त्यहीँनिर म सिटिजनसिप प्रिपेरेसनको क्लास पनि चलाउँछु।
ए
अनि त्यो सिटिजनसिप प्रिपेरेसनको क्लासबाट चाहिँ मलाई खुसी लाग्ने कुरा धेरैभन्दा धेरै मेरो विद्यार्थीहरूले, दाजुभाइ दिदीबहिनीहरूले पास गर्नुभएको छ। बन्दै भुटानमा पनि नपढेको, नेपालमा पनि नपढेको, यहाँ आएर नपढेको मान्छेलाई मेरो क्लासमा आएर मैले टेक्निक्स, विभिन्न किसिमको ट्रिक्सहरू सिकाएर उहाँहरूले चाहिँ अहिले ठकठकी गएर इन्टरभ्यू गर्दा पुरै दोहोरो अन्तर्वार्ता गरेर पास गरेका छन् धेरैले।
हजुर
उहाँहरूलाई जुन दर्शकवृन्दले त्यसरी क्लिभल्यान्डमा चाहिँ गणेश प्रधानले चलाउने सिटिजनसिपको क्लासमा बसेर कतिले पास गरेका छन्, सायद तपाईँहरूको आफन्तहरू पनि पढ्न सक्छन्, तपाईँहरूले त्यो मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यो पनि मैले गर्ने गरेको छु। र साथसाथै यो जुन सिटिजनसिपको क्लासलाई चाहिँ मैले आइतबार पनि एउटा लाइब्रेरीमा पढाउँछु।
हजुर।
शनिबार Hope Center, Building Hope in the City भन्ने त्यहाँनिर पढाउँछु। आइतबार दिन चाहिँ एउटा पब्लिक लाइब्रेरीमा पढाउँछु। भनेपछि म स्वयंसेवक, एउटा समाजसेवा गर्न नै म रुचाउँछु धेरैभन्दा धेरै। र यो काम चाहिँ मैले मानसिक स्वास्थ्यसँग सम्बन्धितको जुन एउटा एजुकेसनको कुरा चाहिँ एउटा कम्युनिटी मेन्टल हेल्थ एम्बेसेडरको रूपबाट चाहिँ काम मैले 2012बाटै गरेको हो।
हजुर हजुर हजुर।
हजुर
हुन्छ सर, अब हामी लगभग अन्तिममा आइसक्यौँ होइन। हजुरलाई मैले समय मागेँ, समय पनि दिनुभयो, एकदम खुसी लागेको छ। अब जाँदा जाँदै तपाईँका धेरै साथीभाइहरू विश्वको विभिन्न ठाउँमा हुनुहुन्छ जहाँ, अनि लगायत हाम्रा दर्शकहरूलाई अन्तिममा केही सुझाव दिन चाहनुहुन्छ भने तपाईँलाई यो मौका म दिन चाहन्छु। साथसाथै दर्शकवृन्द सुनिहाल्नुभयो सरको सङ्घर्षका कथाहरू, स्पेसली एजुकेसनको निम्ति कतिसम्म सङ्घर्ष गर्नुभयो भन्ने कुराहरू सुनिहाल्नुभयो। मसिना 11 वर्षको नानीहरूसँग 22 वर्षको मान्छे म बसेर पढेँ, मैले सरम पनि पचाएँ होला अथवा मलाई कतिले लिन मान्नु भएन होला, तर पनि मैले सङ्घर्ष गरेँ, मैले वास्तवमै जितेरै छोडेँ र अहिले यहाँ आएर सामाजिक काम राम्ररी गरिरहेको छु, मान्छेलाई बुझाउन सकेको छु। धेरैभन्दा धेरै नेपाली भुटानी दाजुभाइहरूले सिटिजनहरू पास गरे, यी विभिन्न कुराहरू सुनाउनु भयो। तपाईँलाई हाम्रो च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट त्यसरी सहयोग गरे बापत, त्यसरी सङ्घर्ष गरे बापत यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हवस् त।
हुन्छ। र धन्यवाद छ यहाँलाई। अब त्यसरी मेरो कामलाई, अब मेरो विगतका कुरालाई खोतलिदिनु भयो र मैले केही आफ्नो विचारलाई राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। र म चाहिँ मेरो सम्पूर्ण दर्शकवृन्दमा म के भन्न चाहन्छु भने हामीले उमेरले चाहिँ मान्छेलाई उन्नत र एउटा शिक्षा, शैक्षिक कुराको लागि कुनै पनि सिपको लागि चाहिँ नछेक्दो रहेछ, बन्दैन। त्यसको लागि म एउटा ज्वलन्त उदाहरण हो। जसरी कि अब मैले दुईटा कुराबाट चाहिँ यहाँहरूसँग म दाबी गरेर भन्न सक्छु। एउटा कुरा पढाइमा भनेको कुनै हालतमा पनि आफूले मनमा राखेर हृदयबाट सोचेर हामीले म गर्छु भनेर भन्यो भने हुँदो रहेछ। र यहाँनिर अमेरिकामा आउनुभएको छ, अरू देशमा पनि जानुभएको छ, अरू देशमा पनि त्यो अवसरहरू होला, तर अमेरिकामा चाहिँ के छ भने कम्युनिटी कलेजहरू छ यहाँनिर। तपाईँहरूले यहाँको चाहिँ जिइडीहरू गरिन्छ, विभिन्न चाहिँ शिक्षाको विषयबाट चाहिँ अवसर मौकाहरू दिन्छन्। त्यस्तोमा तपाईँहरूले पनि पढाइप्रतिमा तपाईँको उमेरलाई नसोचेर, तपाईँले कति जानेको छ त्यतापट्टि नसोचेर तपाईँलाई सोख छ भने तपाईँले त्यसरी चाहिँ ESLबाट गरेर चाहिँ तपाईँले यहाँको कम्युनिटी कलेजमा गएर पढ्न सक्नुहुन्छ। पढ्दा सफलता हुँदो रहेछ। मैले त अब त्यसरी गरेर अब सफल नै भएँ म। समाजले जसले पनि मलाई चिन्नुहुन्छ, सबैको अब मलाई आशीर्वाद भयो त्यसको लागि। अनि सोचेर गरियो भने हुँदो रहेछ भन्ने मैले चाहिँ एउटा प्रुफ गरेँ र मलाई विश्वास छ मेरो परिवार पनि खुसी हुनुहुन्छ, समाज खुसी हुनुहुन्छ एउटा पढाइप्रति कुरामा। अर्को कुरो के भन्दाखेरि यो गीत सङ्गीतको कुरामा मैले दुईवटा कुरा भनेको थिएँ। अर्को कुरो चाहिँ गीत सङ्गीतको कुरामा चाहिँ अब म भुटानमा हुँदाखेरि त सानोमा झन् त गीत गाउँदै नगाउने, मैले बाँसुरी मात्रै अलिअलि बजाउने गर्थेँ आफै बनाएर। तर नेपालमा आइकन भनेको मैले जहिले पनि सामाजिक कार्यक्रम हुँदी जति पनि जाने, जति पनि समाजसेवामै मात्रै म तल्लीन भएँ। गीत सङ्गीतको साङ्गीतिक कार्यक्रमको उद्घाटनहरूमा गएँ, अतिथि बन्ने, बसेँ, हेरेँ, धेरैवटा कुराहरू हेर्ने मात्रै गर्थेँ। तर यहाँ अमेरिकामा आएर चाहिँ अब मैले 2019देखि चाहिँ एउटा गीत रेकर्ड गरेँ। अब 46 वर्षको उमेर हुँदाखेरि अनि मलाई चाहिँ मेरो साथी एकजना म आदरणीय बुद्ध वीर फागो वानेमज्यू, उहाँलाई म जहिले पनि मिस गर्छु। उहाँको देहान्त भयो, अब असामयिक निधन भयो। र उहाँले चाहिँ मलाई गाइड गरेर उहाँले चाहिँ एउटा तपाईँले केही कुरा गर्नुहोस्, तपाईँको भोकल अनि थ्रोइङ पावर राम्रो लाग्यो, तपाईँले कोसिस गर्नु भने गाउन सक्नुहुन्छ भने पछाडि मैले चाहिँ ल न त भनेर उहाँसँगै बसेर सिक्दै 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 गरेर गरेँ। गर्दाखेरि मेरो पहिलो गीत भनेको हामीलाई भुटानी आमाको माया लाग्दछ भन्ने गीत गाएको छु। त्यहाँदेखि जम्मा 9वटा गीत छ। अझै पनि मैले गाउनुपर्ने गीतहरू मेरो भर्खरै दुईवटा गीत रेकर्ड भएको छ। अब नेपालको बहिनी समीक्षा अधिकारीसँगको डुएट गीत त अलरेडी रेकर्डेड भइसकेको छ, अब तुरुन्तै आउँछ हजुरमाझ। अनि अर्को एउटा मैले किराँतको भजन पनि गाएको छु। यो सिन्सिनेटीकै आदरणीय दाजु हाम्रो मानदोष थुरुङ दाई हुनुहुन्छ, उहाँको शब्द र हाम्रो आधार तुम्बाफो मेरो गुरु, मेरो साङ्गीतिक टिचर हुनुहुन्छ, उहाँको शब्द, उहाँको सङ्गीतमा रहेको त्यो गीत पनि रेकर्डेड भइसकेको छ। र अझै 9वटा गीत लाइनमा छ। यो बुढो मान्छे, 50 वर्ष पुगेको मान्छेले अझै गीत चाहिँ गाउनुपर्ने चाहिँ त्यो अवसर हुँदो रहेछ भनेपछि हामीले चाह्यौँ भने, इच्छा गऱ्यौँ भने र चाह्यौँ भने यो सफलता हुँदो रहेछ। र कहिले पनि तपाईँहरूले ए मेरो त उमेर गयो, यो गर्दिनँ, त्यो गर्दिनँ, अब हुँदैन होला भनेर चाहिँ डिस्करेजमा नजानुहोस्। र तपाईँले कुनै पनि एउटा लक्ष्य राखेर यो कुरो गर्छु भनेर तपाईँले गर्नुभयो भने चाहिँ सफलता हुँदो रहेछ। र खुसी लाग्यो। अब तपाईँहरूसँग मैले एउटा आफ्नो कुराहरू राख्न पाएँ। तपाईँहरूले पनि सङ्घर्ष नै जिन्दगीमा लिनुहोस्। अब जिन्दगी भनेको के हो? जिन्दगीको परिभाषा दिने एउटै मात्रै मान्छे अहिलेसम्म कोही पनि जन्मेको छैन, किनभने जिन्दगीको परिभाषा त विभिन्न छ। कसैको जिन्दगीको परिभाषामा एउटा माया छ, कसैको वियोग छ, कसैको चाहिँ सङ्घर्ष छ, विभिन्न हुन्छन् भने यो हजुरहरूको जिन्दगी तपाईँहरूको चेतनशील एउटा चेतना हुँदाहुँदै तपाईँहरूले जान्दा जान्दैमा केही कुरा गर्ने कुरो गरिराखेर चाहिँ हामीले छोड्नुपर्छ यो संसारलाई। त्यही म भन्छु, कहिले पनि हामीले लक्ष्य राखेर अगाडि बढ्यो भने चाहिँ सफलता हुँदो रहेछ, हामीले साथ पाउँछौँ र आँट गर्नुपर्छ आफूले भन्छु म चाहिँ। त्यसो भन्दै तपाईँहरू सबैले मेरो यो दुःखको अथवा च्यालेन्जिङ टाइपको एउटा चाहिँ अभिव्यक्ति सुन्ने एउटा मैले सुनाउने मौका पाएँ, तपाईँले सुनिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। हस् त, धन्यवाद।
हस् त सर, thank you.
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईँले खोज्नुभएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।